प्रदर्शनीमा उत्कृष्ट प्रदर्शन गर्ने 4 जना युवा उद्यमीलाई पुरस्कार तथा सम्मान समेत प्रदान गरिएको आयोजकले जनाएको छ। राष्ट्रिय युवा परिषदका उपसचिव कर्णबहादुर कुँवरका अनुसार सहभागी स्टार्टअप व्यवसायहरूको विभिन्न सूचकका आधारमा मूल्याङ्कन गरिएको थियो। मूल्याङ्कनका आधारमा व्यवसाय दर्ता तथा सञ्चालन अवधि, वस्तु तथा सेवाको उत्पादन, उद्योग वा व्यवसाय सञ्चालन भएको स्थान, भौतिक पूर्वाधार, कच्चा पदार्थको आपूर्ति, रोजगारी सिर्जना, लगानीको अवस्था, नवप्रवर्तनको प्रयोग, व्यवसायको बजारीकरण तथा विस्तार तथा प्रदर्शनीमा गरिएको प्रस्तुतिलाई समेटिएको थियो।
यो कार्यक्रमले युवाहरूलाई मैले केही गर्न सक्छु है, I can भन्ने कुरालाई चाहिँ यसले यही नेपालमै बसेर केही न केही उद्यम गर्न सकिन्छ र हामीले यो यो गरेका छौँ भनेर उहाँले देखाउनु भएको छ। र यो देखाउने क्रममा यहाँ पनि फेरि मूल्याङ्कन भएर के हुन्छ भने हाम्रो जस्तो यहाँ मूल्याङ्कन भइसकेपछि हामीले 5वटा उद्यमीलाई चाहिँ हामीले प्रोत्साहन रकम प्रदान गर्ने कार्यक्रम पनि रहेको छ।
प्रदर्शनीमा सहभागी उद्यमीहरूले आफ्ना उत्पादन तथा सेवाको वर्तमान अवस्था, उत्पादन प्रक्रिया, बजार विस्तार, कच्चा पदार्थको उपलब्धता, प्रविधिको सृजनात्मक प्रयोग, व्यवसायबाट लाभान्वित समुदाय, रोजगारी सिर्जनामा पुगेको योगदान तथा आगामी योजनाबारे प्रस्तुति दिएका थिए। साथै व्यवसाय सञ्चालनका क्रममा भोग्नु परेका चुनौती, लगानी व्यवस्थापन, बजार पहुँच र सम्भावनाबारे पनि अनुभव आदान प्रदान गरेका थिए।
यहाँ चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू आउनु भएको हुनाले उहाँले चाहिँ एकदमै असाध्यै नौलो पाउनुभयो र धेरैले किनेर पनि लग्नुभयो। सायद मेरो यो सबैको स्टलहरूमा सबभन्दा बढी सेल्स पनि भएको छ। एकदमै इन्ट्रेस्टिङ हुनुभएको छ। अब कसैसँग चाहिँ पैसा थिएन बिचरा स्कुलहरूमा, अब नहुँदा नहुँदा पनि साथीबाट पनि किनेर लग्नु भएको छ।
यो प्रोग्राममा पनि कैलालीमा आज यो कैलाली उद्योग वाणिज्य सङ्घमा हाम्रो यो चिनकलाको स्टल लागेको छ। आज धेरैजना आइदिनु भयो, हाम्रो सपोर्ट गरिदिनु भयो, त्यसका लागि हामी धेरै खुसी छौँ र कृतज्ञ छौँ यो परिवारप्रति। त्यही नै हो, आगामी दिनमा पनि सबैजनाले सपोर्ट गर्नुहुनेछ।
एक दिने प्रदर्शनीमा विद्यार्थी, युवा उद्यमी, व्यवसायी तथा विभिन्न क्षेत्रका सरोकारवालाको उल्लेख्य सहभागिता रहेको थियो। आयोजकका अनुसार यस्ता कार्यक्रमले स्थानीय उत्पादन, सूचना प्रविधिमा आधारित व्यवसाय र युवा उद्यमशीलताको प्रवर्धन गर्दै नवप्रवर्तनमुखी वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।